हजुर, यो समस्या के अरे ग्यास छैन भन्नुभयो है, ग्यास छैन भन्नुभयो है।
नमस्ते, मेरो नाम कविता पौडेल होइन। म चाहिँ हाम्रो टिम नेपालको मेम्बर भनौँ अथवा जे भनौँ होइन। लकडाउन सुरु भएको अति दिन पछाडिदेखि हामी निरन्तर लागिरहेका छौँ। मैले चाहिँ हजुरहरूको युट्युब मार्फत के भन्न चाहन्छु भने हजुरहरू जहाँ हुनुहुन्छ त्यहीँबाट सहयोग गर्नुहोस् होइन। जस्तै आउट अफ भ्याली जानु छ भने कृपया यता नआउनुहोस्, किनभने उता पनि फैलिरहेछ, यता नआउनुहोस्, यता भएको सुरक्षित रहनुहोस् होइन। सेनिटाइजर युज गर्नुहोस्, हामीले जस्तो मास्क लगाउनुहोस्, केही काम गर्दा ग्लोभ्सहरू लगाउनुहोस्, फलफुल किन्न जाँदा ग्लोभ्स लगाउनुहोस्। त्यस पछाडि के भन्छ, देश विदेशमा छरिएर रहनुभएका हाम्रा आमा बा, दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो कार्यक्रमहरू हेरिदिनु होला। अनि त्यसपछि मैले हजुरलाई नै भन्न चाहेँ होइन, हजुर के भन्छ यो हामीलाई प्रतिक्रिया दिनु होला। हामीले गरेको काम राइट हुनसक्छ, रङ हुनसक्छ होइन। हामीले कोसिस त गरेका छौँ, हामी पनि त्यति धेरै म्याच्योर त होइन, गरिरहेका छौँ। अनि सबैभन्दा विशेष गरी म के भन्न चाहेँ भने हजुरहरूले एकदम धेरै धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनभने कति कति ठाउँमा केसहरू यस्तो सुनिन्छ होइन, खाना नखाएर सुसाइड गर्यो, खाना नपाएर सुसाइड गर्यो अथवा खाना नपाएर त्यस्तो नगरिदिनु। हजुरहरू जहाँ हुनुहुन्छ, यदि कोही हजुरहरूको भाडामा बसेका छन्, तिनीहरूले खाना पाएको छैन भने तिनीहरूलाई खाना दिनु होला, बरु थोरै दिनु। अहिले भनेको हामी बाँच्ने बेला हो होइन, बाँच्नुपर्छ सबैलाई। त्यही भएर सबै नेपाली दिदीबहिनीहरूलाई सहयोग गरिदिनु, जहाँ हुनुहुन्छ त्यहीँबाट सहयोग गरिदिनुहोस्, कसरी हुन्छ के गरी हुन्छ सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। हस्, thank you.
नमस्कार, आज PNP television online television YouTube channel हेरेर बस्नुभएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज हामी यो मिडिया मार्फत म के भन्न चाहन्छु भने हाम्रो टिम नेपालले निःशुल्क खाना वितरण गरिरहेको आज 38औं दिन भयो भन्ने जानकारी पनि दिन चाहन्छौँ र हाम्रो टिम नेपालले निरन्तर भोजन गराइरहेको छ। हस्पिटलहरूमा, मठ मन्दिरहरूमा, सडकपेटीमा, कोही कतै दिनभरि काम गरेर ज्याला मजदुरी गरेर बिहान बेलुकाको छाक टार्न गाह्रो हुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीका लागि हामी निरन्तर खाना खुवाइरहेका छौँ भन्ने जानकारी दिनको लागि एउटा हामी यो सानो तपाईँहरू देख्न सक्नुहुन्छ, यो हामीले अपडेटिङ दिइरहेको छौँ। फेसबुक लाइभ मार्फत होस् या फोटो मार्फत होस्, तपाईँहरूले निरन्तर थाहा पाइराख्नु भएको छ। हाम्रो टिम दिनरात नबनिकन खटिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। हाम्रो टिमको सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सहयोग गर्नुहुने विदेशमा बस्नुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको सहयोग र साथ समर्थनले गर्दा आज हामी यो निरन्तरता दिइरहेका छौँ र विभिन्न ठाउँबाट कोही आर्थिक रूपमा र कोही भौतिक रूपमा सहयोग गर्नुहुने हाम्रो सबैजनालाई धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हाम्रो टिम नेपालको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आउँदो दिनहरूमा पनि यस्तो साथ र सपोर्टको खाँचो रहिरहेको छ। त्यस्तै गरी उहाँहरू हाम्रो टिम नेपालको सबैजनाको म इन्ट्रोडक्सन पनि गराउन चाहन्छु। त्यसै गरी हाम्रो सुरेश श्रेष्ठ भिनाजु हुनुहुन्छ, उहाँ पनि हाम्रो टिम नेपालको निरन्तर 38औं दिनसम्म उहाँ बिहान बेलुका खटिराख्नु भएको छ। त्यस्तै गरी भूमि अधिकारी दाजु हुनुहुन्छ, उहाँ पनि त्यस्तै गरी बिहान बेलुका नै खटिराख्नु भएको छ। त्यस्तै गरी यता बिनु थापा दिदी हुनुहुन्छ, उहाँ पनि निरन्तर खटिराख्नु भएको छ हाम्रो टिम नेपालमा। अनि त्यस्तै गरी हाम्रो दिदी हुनुहुन्छ यता कविता पौडेल दिदी हुनुहुन्छ, उहाँ पनि एकदमै बिहानैदेखि बेलुकासम्म खटिराख्नु भएको छ। त्यस्तै गरी यहाँ साजन श्रेष्ठजी हुनुहुन्छ, उहाँ पनि बिहान बेलुका नै खटिराख्नु भएको छ। त्यस्तै गरी एलेक्स धामीजी पनि आज केही कारणवशले आउनु अहिले यहाँ उपस्थित हुनुहुन्न, तर उहाँ पनि खटिराख्नु भएको छ। त्यस्तै गरी उहाँ हुनुहुन्छ अर्जुन पिके सर, हाम्रो एकदमै खटिराख्नु भएको छ। त्यस्तै गरी सञ्जय चौधरी हुनुहुन्छ, उहाँ पनि एकदमै खटिराख्नु भएको छ। देख्न सक्नुहुन्छ तपाईँहरू यो दृश्य। सबैको साथ सहयोगले गर्दा हामी यो अनि त्यस्तै गरी आज हाम्रो मेन भूमिका, ठुलो भूमिका खेल्नुभएको छ हाम्रो आदरणीय दाई समाजसेवी विमल पन्त दाईले पनि धेरै ठुलो भूमिका खेल्नुभएको छ। त्यस्तै गरी यहीँ हुनुहुन्छ, यहीँ देख्न सक्नुहुन्छ।
र नमस्ते। लकडाउनसँगै दैनिक ज्याला मजदुरी गरेर खाने अशक्त, असहाय, विपन्न परिवार, बहु अपाङ्ग लगायत हस्टेलका बिरामी कुरुवा, सडक मानवहरू, विभिन्न आश्रमहरू जसको कोही छैन केही छैन, जसले लकडाउनसँगै दैनिक साँझ बिहानको भोको पेट भर्नको लागि निकै समस्या भएको हाम्रो आदरणीय दाजुभाइ बुवा आमाहरूलाई हामीले जसरी यहाँ निःशुल्क खाना चाहिँ हामीले अभियान सुरु गऱ्यौँ। यो अभियान साँच्चै नै एउटा हाम्रो नेपाल के अरे हाम्रो टिम नेपालको एउटा यो चाहिँ हाम्रो एउटा नारा छ, अभियान छ, नाङ्गो मुक्त देश।
भोकमुक्त देश र त्यस भेदभाव मुक्त देश, यो अभियान अन्तर्गत हामीले राष्ट्र र राष्ट्रियता र नेपाल र नेपालीको संरक्षण गर्दै देशमा जस्तो सुकै समस्या आइपर्दा पनि त्यही अनुसार काम गर्ने हाम्रो टिम नेपाल हो।
सन्जय, यो
अहिले लकडाउनसँगै खाद्यान्न खाना अभाव भएको हुनाले हामीले निरन्तर खाद्यान्न र खाना वितरण चाहिँ हामीले गरिरहेका छौँ।
यहाँ पुस त, यहाँ प्याकेट
यसैमा धेरै दर्दनाक दृश्यहरू, बाटोमा भएका दृश्यहरू धेरै हामीले तपाईँहरूलाई चाहिँ देखाइरहेका छौँ, हामीले यहाँ बाँडिरहेका छौँ।
यो पुस प्याकेटमा
साँच्चै नै साँझ बिहानको छाक टार्न अति नै कठिन भएका र लकडाउनसँगै विभिन्न हस्पिटलहरू के अरे विभिन्न हस्पिटलका बिरामी कुरुवाहरू, बिरामीहरू जसले अब लकडाउनसँगै आफ्नो कोही मान्छे भए पनि खाना पुर्याउन सक्ने अवस्था नभएको र आर्थिक अवस्था नभएको र होटेल र क्यान्टिनहरू पनि बन्द भएको अवस्थामा हामीले उहाँहरूलाई सिभिल हस्पिटल, प्रसुति गृह, वीर हस्पिटल, त्यसपछि हेम्स हस्पिटल सबै ठाउँमा चाहिँ हामीले यसरी खाना पुर्याइरहेका छौँ। विशेष गरेर धेरै मान्छे नपुगेको ठाउँमा हामी रेगुलर खाना खुवाउँछौँ। चाबेलको बौद्ध पछाडि आज 38 दिन भयो, त्यो ठाउँमा हामीले रेगुलर खाना खुवाइरहेका छौँ। जहाँ बाउ अपाङ्ग र दृष्टिविहीन 40 देखि 50 जना हुनुहुन्छ, उहाँलाई रेगुलर खाना खुवाइरहेका छौँ। हाम्रो उद्देश्य एउटै मात्रै हो, भोकालाई र भोका पेटहरू भरिदिने र देश विदेशमा हुने र स्वदेशमा हुने सम्पूर्ण सहयोगी मनहरूलाई चाहिँ धेरै धेरै म के अरे धन्यवाद भन्न चाहन्छु र सम्पूर्णको साथ सहयोगले गर्दा विशेष गरेर यहाँ अनाम नगरवासीको धेरै सहयोग छ, जुन ठाउँ चाहिँ उपलब्ध गराइदिनु भयो।
ल अर्को प्याकेट सुरु गर्नुपर्छ त्यो सट्ट सन्जय।
त्यसपछि वडा नम्बर 29 काठमाडौँ महानगरपालिका र नेपाल प्रहरी सबैको चाहिँ साथ र सहयोगले यो हाम्रो मेस चलेको छ। सम्पूर्ण यहाँहरू हाम्रो मिलन भाइले भनिसक्नुभयो, निरन्तर बिहानदेखि बेलुकासम्म सबैजना हाम्रो टिम अहोरात्र खटिएका छौँ। हामीलाई तरकारी उपलब्ध गराइदिने धुम्बराई तरकारी बजारको हाम्रो साथी मिलन भाइ चाहिँ हाम्रो तामाङ भाइलाई पनि धेरै धेरै के धन्यवाद भन्न चाहन्छौँ। उहाँले आजसम्म रेगुलर हामीलाई तरकारी उपलब्ध गराइदिनु भएको छ।
यो सबै अर्को फेरि हालिहाल्नु छैन।
जस्तो सुकै अवस्था र समस्या भए पनि हामी निरन्तर खाना खुवाउँछौँ र खुवाइरहेका छौँ भन्न चाहन्छु।
हाम्रो टिम नेपालको तर्फबाट तपाईँहरू सुरक्षित रहनुहोस् र आफ्नो ख्याल गर्नुहोला र यो कोभिड-19 ले गर्दा असर परेको तपाईँहरू चाँडै निको होस् भन्न चाहन्छु। धन्यवाद।
अनि हजुरहरू जहाँ हुनुहुन्छ त्यहीँबाट सहयोग गर्नुहोस् होइन। जस्तै आउट अफ भ्याली जानु छ भने कृपया यता नआउनुहोस्, किनभने उता पनि फैलिरहेछ, यता नआउनुहोस्, यता भएको सुरक्षित रहनुहोस् होइन, सेनिटाइजर युज गर्नु।
के बिहान पनि भ्याउँदैन, बेलुका पनि भ्याउँदैन। मेरो त के हो यो बिहान।
होइन यस्तो छ, अहिले त धेरै बस्नु पनि त दिँदैन नि त, ठिकै छ, हामीलाई चाहियो होला, भएन भने भनौँ न, नभए धेरै बस्नु पनि दिँदैन क्या मान्छे।
अब म फेरि पुरानो मान्छे मिलन चोकबाट आउनु पर्ने कि।
ए
आमा हुनुहुन्छ 90 वर्षको मेरो। अनि आमाले अब हिजो एक महिनामा बल्ल आएको, यहाँ काठमाडौँ आएको कति 4 महिनामा आइस होइन त भन्दै हुनुहुन्थ्यो। 4 महिनादेखि भेटघाट भएको थियो होइन।
होइन, कहिले यस्तै हाम्रो कार्यक्रमहरू हेरिदिनु होला। अनि त्यसपछि मैले हजुरलाई नै भन्न चाहेँ होइन, हजुर के भन्छ यो हामीलाई प्रतिक्रिया दिनु होला, हामीले गरेको काम राइट हुनसक्छ, रङ हुनसक्छ होइन, हामीले कोसिस त गरेका छौँ, हामी पनि त्यति धेरै म्याच्योर त होइन, गरिरहेका छौँ। अनि सबैभन्दा विशेष गरी म के भन्न चाहेँ भने हजुरहरूले एकदम धेरै धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनभने कति कति ठाउँमा केसहरू यस्तो सुनिन्छ होइन, खाना नखाएर सुसाइड गर्यो, खाना नपाएर सुसाइड गर्यो, अथवा खाना नपाएर त्यस्तो नगरिदिनु। हजुरहरू जहाँ हुनुहुन्छ, यदि कोही हजुरहरूको भाडामा बसेका छन् तिनीहरूले खाना पाएको छैन भने तिनीहरूलाई खाना दिनु होला, बरु थोरै दिनु। अहिले भनेको हामी बाँच्ने बेला हो होइन, बाँच्नुपर्छ सबैलाई। त्यही भएर सबै नेपाली दिदीबहिनीहरूलाई सहयोग गरिदिनु, जहाँ हुनुहुन्छ त्यहीँबाट सहयोग गरिदिनुहोस्, कसरी हुन्छ के गरी हुन्छ सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। हस्, thank you.